एउटा घरमा 5 घार, 3 घार, 4 घार लोकल मौरीको मह हुन्थ्यो। तेलसँग साथी रहेको हाम्रो मह बाबुबाजेले त्यो मौरीको मह कलेक्सन गर्ने भनेर मैले चाहिँ म गाउँ गाउँमै घुम्छु भन्ने कुरा मेरो अठोट भयो। मह किन्नको लागि चाहिँ मैले चाहिँ त्यो पम्पलेट तयार गरेँ। त्यो ढुङ्गामा टाँसिएको पम्पलेटले चाहिँ सबै गाउँघरमा चाहिँ प्रचार गर्यो। अब हाम्रो मह त बिक्री हुँदो रहेछ त भन्ने कुरा चाहिँ सबै त्यहाँको गाउँको किसानहरूले थाहा पायो। 5 किलो महमा एक पोका तोरीको तेल, भटमासको तेलमा साट्ने गरेको। दिनेश चेपाङले चाहिँ अब 140मा मह प्रति केजीको किन्ने भनेपछि त मह त सर तपाईँको चाहिँ बाल्टिनको बाल्टिन चाका चाका मह त कति आयो कति आयो।
मसँग अहिले लगभग 125 घार चाहिँ मसँग छ। अहिलेसम्म 100 घार चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ मौरी चरणमा लान्छु। वर्षमा 100 घार चाहिँ मौरी बेचेकै हुन्छ।
हामी मौरी पाल्ने किसानहरूले हरेक वर्ष आफ्नो जग्गामा चिउरीको बिरुवा अनि केरा खेती अनि अहिले कफीको खेती पनि गर्दैछौँ हामीले। त्यहाँको चाहिँ वनस्पतिहरू जुन अम्बाहरू भयो अनि लिचीहरू भयो अनि अमरिसोहरू भयो, यो व्यापक रूपले चाहिँ हामीले चाहिँ मौरी पालन सँगसँगै हामी जोडेका छौँ। मैले जम्मा 10,000बाट सुरु गरेको हो। परम्परागत महबाट चाहिँ सुरुवात गरेर त्यो मह चाहिँ कलेक्सन गरेर अहिले यही मह चाहिँ हामीले आधुनिकमा परिणत भयौँ। मैले यही पेसामा लागेर चाहिँ मैले हासिल गरेका कुराहरू त मैले नसोचेको कुराहरू हासिल गरेको छु सर। किनभने हिजो म गाउँमा बसेको एउटा बल्छी खेलेर बसेको एउटा दिनेश प्रजा, दिनेश चेपाङ, र आज मेरो 2 करोड बराबरको चाहिँ मेरो कारोबार हुन्छ महको। चेपाङहरूले के खान्छ, चेपाङहरूले के उत्पादन गर्छ, चेपाङहरूले कसरी मह काट्छ, कसरी निकाल्छ, चेपाङहरूले के के चाहिँ संरक्षण गरेको छ र त्यो चिज चाहिँ बजारमा झल्काउनको लागि मेरो मह प्रबन्धनसँग चाहिँ मैले जोडिन एउटा बजारसम्म पुर्याउने चाहिँ मेरो एउटा लक्ष्य छ।